नमस्कार, welcome back to my channel. यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो किबोर्डको 29औं लेसनमा। मैले योभन्दा अगाडिको लेसनमा तपाईहरुलाई ट्रान्सपोजको बारेमा सिकाउँछु भनेको थिएँ। म आज यही ट्रान्सपोजलाई लिएर तपाईहरु समक्ष यहाँ उपस्थित भएको छु। अब ट्रान्सपोज भनेको के हो त है? अब गीतहरू हामीले कुनै पनि प्रोग्राममा जाँदाखेरि, कार्यक्रममा जाँदाखेरि हामीले गायककारले गाउन खोज्दाखेरि, जस्तै हामी सी स्केलबाट बजाउने गीत छ भने हामी सी स्केलबाट सुरु गर्न आँटिरहेका हुन्छौँ र गायककारले गाउन खोज्दाखेरि सी स्केलमा नमिलेदेखि गायककारले होइन अलिकति हाई भयो या लो भयो भन्न सक्छ। उसको सरगम, उसले गाउने सरगमसँग हार्मोनियममा म्याच नखान सक्छ। त्यतिखेर नै गायककारले होइन डीबाट बजाऊ, ईबाट बजाऊ अथवा कुनै पनि नोटबाट बजाऊ भन्न सक्छ। उसले अलिकति हाई लो भयो भने अलिकति मिलाउनलाई, उसको स्वरसँग मिलाउनलाई यसरी ई सीबाट बजाउने गीत छ भने उसले या डी या ई होइन डी जुनबाट पनि बजाऊ भन्न सक्छ। त्यतिखेर हामीले ट्रान्सपोज भन्ने फङ्सनलाई हामीले युज गर्नुपर्छ। अब त्यो युज गर्ने कसरी त है? ट्रान्सपोज भनेको के हो त भन्दाखेरि हामीले एउटा तपाईँहरूलाई उदाहरण दिनु पर्दाखेरि हामीले मिलहरूमा है हामी हाल्दाखेरि जस्तै अब कोदो पिस्न पर्यो भने हामीले कोदो सिँगै गेडा हाल्छौँ है, मकै पिस्न पर्यो भने मकैको सिँगै गेडा हाल्छौँ, या केही पनि चिज हाल्दाखेरि हामीले मिलमा सिँगै चिज हालेर हामीले के निकाल्छौँ है? कोदोबाट कोदो सिँगै गेडाहरू हाल्छौँ, पिठो निस्किन्छ। मकै पनि सिँगै गेडा हालिन्छ मिलमा हैन, पिठो निस्किन्छ। आदि आदि इत्यादिहरू हामीले हालिन्छ, निस्किन्छ। तोरी हालिन्छ, तेल निस्किन्छ भने जस्तै तपाईँहरूलाई यो मैले उदाहरण मात्र दिएको है, उदाहरणको लागि ट्रान्सपोज भनेको के हो त भनेर तपाईँलाई प्रश्न पार्नको लागि मैले यो भनेको हो है। कोदो सिँगे गेडाहरू हालिन्छ, पिठो निस्किन्छ भने जस्तै तपाईँहरूले गायककारले गाउने बेलामा ल यो अलिकति मिलेन, अलिकति लो बनाऊ या हाई बनाऊ भन्न सक्छ। जस्तै सीबाट बजाउन खोज्यो भने अलिकति यसलाई लो बनाऊ या हाई बनाऊ भन्न सक्छ। त्यतिखेर के गर्ने त हामीले ट्रान्सपोज युज गर्ने। तपाईँको किबोर्डमा हार्मोनियममा होइन, किबोर्डमा, पियानोहरूमा, पुरानो पुरानो किबोर्ड पियानोहरूमा त त्यो ट्रान्सपोजको बारेमा दिएको हुँदैन होला जस्तो लागिरहेको छ। अहिले जति पनि आएछ, जति पनि अहिले आइरहने हार्मोनियम पियानोहरूमा ट्रान्सपोज भन्ने छ, सबैमा छ। त्यो तपाईँको हार्मोनियम, तपाईँको पियानो, किबोर्ड कुनमा छ ट्रान्सपोज फङ्सन त्यहाँ हेर्नुभयो भने तपाईँले चिन्नुहुन्छ। र तपाईँको जुनसुकै पियानो किबोर्डमा ट्रान्सपोज भए पनि चलाउनु त त्यही हो। म तपाईँलाई त्यसैको एउटा उदाहरण दिँदैछु। जस्तै सी सी सी। अब ट्रान्सपोज हामीले कहाँ छ त हामीले यहाँ हेर्नुपर्छ है। ट्रान्सपोज फङ्सन भनेको यहाँ छ। अब यो सी नोट बजिरह है, सी नोट बजिरहेछ भने अब त्यो गायकले गीत गाउँदा गाउँदा भएन, अब ईबाट बजाऊ भन्यो भने हामीले ई चाहिँ नि अब यही सी स्केल सी नोटबाट बजाउनलाई ई बजाउनु पर्यो भने अब यो सी नोटबाट ई अगाडि जाँदाखेरि नजिक भेट्छ कि पछाडिबाट जाँदा नजिक भेट्छ हेर्ने यहाँ है। ट्रान्सपोज भनेको हामीले त्यहाँ अब सिडिई भनेको अगाडि आउँदा 1 2 3 4 4 गर्नु पर्यो। अब यता पछाडि जाँदाखेरि तपाईँको 1 2 3 4 5 6 7 8, हामीले जता छिटो भेट्छौँ त्यतापट्टिबाट सुरु गर्ने है। हामीलाई छिटो चाहिन्छ नि त चलाउनलाई, त्यही भएर यो सी स्केलबाट बजाउन लागेको गीतलाई अब ईबाट बजायो भन्यो भने हामीले कतिमा अब यो 1 2 3 4 4 छ। अब ट्रान्सपोज हामीले युज गरौँ है, ट्रान्सपोज हामीले युज गर्नु पर्यो। ट्रान्सपोज अब 4 नम्बरमा जानु पर्यो हामीले यो 1 2 3 4। अब यहाँ 4 कहाँ छ? यहाँ 4लाई अठ्याउने है, 4 1 2 3 4। यो स्वर अलिकति फरक पर्छ, त्यो जुन गाउने बेलामा नि त उनीहरूलाई अलिकति स्वर हाई लो भयो भने त्यो भन्न सक्छ। जस्तै मैले अघि सी स्केल सी नोट बजाएको थिएँ, अहिले ट्रान्सपोज युज गरेर यो कतिवटा बटनमा छ त 1 2 3 4, 4मा अठ्यायो भने अलिकति स्केल नोट अलिकति के भयो त ई बज्यो। सी अठ्याएको छु तर बज्यो ई है। सी अठ्याएँ मैले, अहिले अठ्याउँदा त सी अठ्याएँ तर बजाउँदा बज्दा के भयो त ई बज्यो, ई बज्यो। अब जसरी नि जस सबै यो डिइएफजी कुनमा जाने हो, अब जुन बजाउन लागेको नोटबाट गर्ने, अगाडि जाँदा छिटो भेट्छ कि पछाडिबाट जाँदा छिटो भेट्छ? पछाडिबाट जाँदा छिटो भेट्छ भने माइनस गर्ने है, माइनस बटन छ यहाँ तपाईँकोमा पियानो किबोर्डमा नै हुन्छ, माइनस छ। अगाडि जान पर्यो भने प्लस बटन थिच्ने अनि 1 2 3 मा कुनमा जाने हो 88। अब मैले सुरुमा बजाउँदाखेरि सी नोट बजिरहेको थियो भने अहिले ट्रान्सपोज जुझ्दाखेरि ईबाट बजा भन्यो भने गायकले हामीले यो अहिले यो बजाउँदा ई बजिरहेको, यही हो। यो एकदम सजिलो छ, यो अलिकति बुझ्न मात्रै गाह्रो जस्तो हो तर एकदम सिम्पल छ, यो केही पनि छैन। यो जस प्रोग्राममा बजाउन पर्यो भने यो ट्रान्सपोजको एकदम याद गर्नुपर्छ है। पछाडिबाट जाँदाखेरि माइनस 1 2 3 4 जाने होइन, 9सम्म छ। अनि अगाडि जानु पऱ्यो भने प्लस 1 2 3 4, यो बटन यसरी गर्दाखेरि 1 2 3 4 5 कुनमा छ बटन, कति नम्बरमा पऱ्यो ठ्याक्क त्यो नम्बर यहाँ बटन दबाइदिने, प्लस 5 छ भने 5 है। जस्तै वानमा के पऱ्यो, वानमा सिसा पर्छ है, 1 2 3 4 यसरी गर्दै जाने अनि कुन नोट चाहिने हो त्यही सीबाट बजाउन मिल्छ है त। यही हो ट्रान्सपोज भनेको, यही हो है त। ल यस च्यानललाई, मेरो च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनुहोस्। नोटिफिकेसनहरू आउनेछ तपाईँलाई, सब्सक्राइब गरिदिनुहोस्। फेरि फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु भन्दै यहाँहरू समक्ष बिदा चाहन्छु। हस् त, धन्यवाद।